भरेर भ्याएको हो।
अँ
अब म भात पकाउनु लगेन हुन्छ। भुँडी मात्रै हो कि के चार पाँच धान्ने हो? त्यो भुँडी हुन्छ।
होइन, चार पाँच कसले भनेको?
हँ?
कसले भने चार पाँच धानी?
लु लु तिमी।
होइन, चार पाँच धानी। ए सानो दुई धानी, सानो दुई धानी, तिन धानी हो।
तिन धारी होला, धेरै भयो भने तिन धारी हुन्छ। हाम्रो मिनजोइले चाहिँ एकदम एक्लैले पुरा एउटा बाख्री चाहिँ अब एकलौटी एकदमै काट्नेदेखि लिएर पोल्नेदेखि लिएर अब मासु काट्नेदेखि लिएर चाहिँ अब एक्लैले मिनजोई चाहिँ एकदम मेहनती हुनुहुन्छ क्या जे नि, सबको प्यारो मिनजोई, हाम्रो पनि प्यारो मिनजोई।
एक लट्ठी होइन, एक्लैले जम्मै एक्लैले दिइन्छ। ल
ल सक्द गर्नु पर्दैन नि,
पर्दैन।
एक्लैले हो कि है झ्याप्पै। यहाँनिर यता लिएन। हाम्रो मिनजोईले चाहिँ अब एक्लैले एकदमै 5 धारी खसीहरू एक्लैले उचालेर ल्याइरहेछ
अहिले
होइन।
दिदी बेसर कहाँ छ?
अब यो खसीको टाउको पनि अब एक्लैले हान्ने हो होइन मिनजोईले, मिनजोई एक्लैले यो पनि आमामामामा मिनजोई चाहिँ खत्रै भयो कि।
त्यो डिब्बामा हेर्दा पनि छ। हो, त्यो डिब्बामा हो, त्यो नुन हो कि के हो?
बेसार लाउने हो र, बेसार पनि लाउने हो र।
बेसर लाउनु पऱ्यो नि त।
ग्यास त रातो भयो त, सिधै गयो के हो सानो?
ल अब सकियो। अब मिनजोईलाई चट्ट अब यो खसीमा चाहिँ अब बाख्री खसीमा चाहिँ अब बेसार लाउँदै हुनुहुन्छ होइन।
पठाङ्गिरी भन्नु
बाख्री खसी हो कि, बाख्री खसी
औँठीवाला भन्न
पठाङ्गिरी हो कि पठाङ्गिरी
कसरी बुझ्छ?
फेरि धुनुपर्छ र यो लगाएपछि फेरि पर्दैन।
पर्दैन। सुन हाल्यो भने पनि पर्ने हो, यो त मानिस पर्दैन।
ए यहाँ चाहिँ हाम्रो रामचन्द्र थापा वडा त सदस्य अरे, ज्ञानबहादुर थापा अरे, तर यसमाथि चाहिँ मिनजोईले बाहिर काट्दै होइन, कलम चिन्ह अरे साथीहरूको यार, बर्बादै भयो त यार।
कलममै
ल सरी है त कामरेडहरू,
होइन, हेपेको होइन नि त, यही हो आवश्यकता
सरी कामरेडहरू होइन, तपाईँहरूमाथि हामीले एकदमै
नराम्रो रूपले गरेको होइन नि त यो त।
नराम्रो गरेको होइन। अब यहाँनिर मासु काट्दा काट्दै अब यो भेटियो, भाँडा पाइएन, त्यही भएर यही गरियो है त।
भाँडा पाएन कि?
समाउनु पर्छ भने भन है।
हाम्रो बाजे त कतिखेर आयो? हाम्रो बाजे कतिखेर आयो भनेको मिनेलाई अघि।
अहिले खै पनि
नुमे अरे।
खै चाबी त झाबर ल नानी।
म आउँदा त यहीँ थियो कि अन्त दिदीलाई पिर लाग्यो,
हाम्रो मिनजोईले चाहिँ अब भुटुवाको लागि चाहिँ एकदम यो टाउको लागि एकदम व्यवस्था गर्दै हुनुहुन्छ होइन।
यो चाहिँ
मिनजोई एक्लै हो, तर हामीले
ऊ त्यो पछाडि छ, ल्याउ त।
जेठुलो पनि बोलाएको छ होइन।
आहा,
ल अब भुट्टा खाने चाहिँ दुईजना भयो, अब मसँग तिनजना।
म अब नजानु लाग्यो।
अनि पख्न न भुट्टा खानु, अब के भुट्टा त अब एकैछिन पाकिहाल्छ नि,
घरमै नहोला नि,
यस्तो गर्मी के भुटा खानु लाग्ने।
न शीतल भइहाल्छ नि एकछिन।
तिम्रो मर्न लाग्नु त।
बस्नु खाना खानु हो,
खाएर खाएर
लाग्दै लागेन कि
भुत्ते भएछ खुकुरी
है। साथीहरू, यो चाहिँ काठमाडौँ जाँदैछौँ, हाम्रो विमल सरले काठमाडौँ लाँदैछौँ।
फिनिस।
यो चाहिँ
यो सबै चाहिँ लान्न है फेरि, हामीले पनि धेरै हुन्छ होइन, धेरै हुन्छ मिन्जोई, तपाईँ राख्नुहोस् यार अलिकति यार।
लानु नि लानु यहाँ।
तिम्रो काम आइसक्यो अब।
भुट्टा चाहिँ अब मिन्जोईले अब एकदमै कसले पकाउने भुट्टा?
भुट्टा पकाउने हो छैन, सिधै आएको पक्छ कि भनेको चाहिँ
यो आला मोमो फिल्मी होइन, मोमो फिन्केल क्या, त्यो आगोमा त गाह्रो हुन्छ अहिले त, मरिहाल्छ नि आगोमा त यार। अँ त्यहीँ पकाउनु है माइजू। अँ
तपाईँ पकाउनु है, केटी मान्छेले पकाए मिठो हुन्छ के।
करेन्ट भएको छैन।
भएको छ नि।
चारतिरबाट टिनले बारेको छ, झ्याल छैन। भित्र कस्तो भएर यहाँ ऊ हुँदै रहेछ।
लास्टै गाह्रो होला।
बाहिर
ल ज्वाइँ सरले भुटुवा हान्दै
काट्दैछन्।
खामा चलाउने
बिजोग भयो क्यामेरा।
अब त्यो
म त फेरि चेन्ज गर्छु छिटो।
के
ऊ के चिठी नआएर कि आज दमौली लेखिदिएँ, त्यसो त भन्दा नआएर।
हाम्रो भुट्टा पनि अब फिनिसिङ भयो त, काटेर होइन फिनिस भयो होइन। अब फेरि पकाउने पनि काट्ने पनि मिन्जोइ, पकाउने पनि मिन्जोइ होइन।
के
मिन्जोइलाई चाहिँ मान्नुपर्छ क्या यार।
गर्ने पऱ्यो नि यहाँ,
सरी मिन्जोइ, तपाईँ एकदम कामको व्यस्तताले गर्दा पनि अब व्यस्तता बावजुद पनि अब हाम्रो आग्रहलाई स्वीकार गरेर
केही छैन होइन। यस्तो यस्तो हो कि फेरि सधैँ बसेर खाएको अब सक्दैन भन्ने है।
हो।
सधैँ काम गरेर खाने मान्छे त यस्तो सानोतिनो त सक्छ कि झन् आज झन् टुङ्गो बसेर गर्ने हो नि त। त्यस्तो
ठिक छ ठिक छ।
ल भयो
ल सक्यो है त। अब च्याट्ट अब हामी चाहिँ
ल
अब यता मासु नि भयो, यतातिर अब च्यामा लाएर पकाउनु पर्छ अब। यता यता ल टक्क लगाएर हामी चाहिँ अब यहाँ हाम्रो मिन्जोले पकाउनुहुन्छ अब होइन। ल आगो बाल्न त, मासु ल्याएन
ए मासु ल्याएन एउटा यतापट्टिको यतापट्टि ठुलो बल्छ कि एउटा ठुलो बन्ने एउटा सानो बल्ने थले होइन र यो।
हो त्यो अलि उत्रै रहेछ यो त दुइटै फेरि।
अनि अलिक सानो बल्छ एउटा ठुलो एउटा सानो बल्छ कि।
अँ त्यो त्यही ठिक छ। ल यो ठिक छ होइन। अब यहाँनिर टक्क तेल सेल हालेर अब छ्वाइँ पार्नुपर्छ होइन त। तेल हाल्दै अब स्वाट्ट लगाएर अब तेल
सर कति धेरै
मासु धेरै छ कि
अँध्यारो भयो।
अँ ठिकै छ उज्यालो। अब मिन्जोइ चाहिँ अब एकदमै किचनमा बसेर टक्क लगाएर होइन पकाउँदै हुनुहुन्छ।
ए अच्छा म त्यो झिक्न नआँट्ने के यस्तो घिन आउँदैन भनेर आए हाँसो लाग्दो रहेछ त।
ल
कहिले त हुँदो रहेछ त्यो
कैदा रहेछ त नि यार। ए प्याज ल्याएन,
प्याज
काटकुट नि त त्यहाँनिर छ। आमा लास्टै गर्मी भयो त यार,
अन्त
पसिना यसो खलखल्दै भयो। ल यसलाई भोक लगाएर रहेछ अब यसलाई अब अलि भुटुवा पकाएर यो भुटुवा दिनुपर्छ है यसलाई। यो चाहिँ जुरेली हो। ल अब तेलमा चाहिँ अब हाम्रो के भन्छ प्याज चाहिँ फ्राई भइसक्यो, मात्र मासु हालेर भुट्नु मात्रै बाँकी होइन मिन्छ
हो
पाकेर त्यो
धेरै तल होइन त्यो
हो। ल मिन्जोले चट्ट ल छ्याप्प लगाएर तात्दैन कि तेल मिठो नआउँदो जस्तो यार
खै छोइ पनि भन्दैन त यसलाई। खै यार मासु मिठो हुन्छ,
हो। छैँ भनेन नि त यार, आवाजै आएन नि त यार,
आवाज आउनु पर्ने के अरे।
के हो यस्तो। ल
ओके
त्यसको उनी होला कि
कराई पनि ठ्याक्कै रहेछ होइन।
ठिक्क ठिक्क अट्यो है। मासु चाहिँ अब झन् झन्डै अब आधी हाफ बोइल भइसक्यो।
आधी हाफ बोइल भइसक्यो। हो
अब एकछिन मात्रै छोपेर राख्दा रगत कता छ?
ल
रगत तल छ है। ल नुन, यो चाहिँ नुन हालियो हामीले।
यो सर कति कति हालिदिनु?
नुन चाहिँ अब हाम्रो स्वाद अनुसार नुन राखियो।
एक चम्ची पुग्छ होला है। अलिकति चाखौँ है।
अब
यो चाहिँ गाउँको टेस्टी अर्ग्यानिक गाउँमा सेलाउटोमा पिनेको
प्योर एकदम प्योर मसला होइन, एकदम सिलौटोमा पिनेको अचार हो यो चाहिँ। ए अचार के अरे मसला हो यो चाहिँ, बजारबाट किनेर ल्याएको मसला यो चाहिँ होइन।
मसला, तर देखाउन मिलेन। यो चाहिँ बजारबाट मिट मसला अलिकति छ, तर अहिले हालिदिउँ है, केही छैन।
अलिअलि मात्रै रगत त लास्टमा हाल्ने हो।
हजुर
ल अहिले चाहिँ अब पकाउँदै हुनुहुन्छ। अब एकदम बास्ना त एकदम मिठो आइरहेछ है, अब बास्नादार भइरहेछ। अब खाँदाखेरि त अझै आमामामा। आज चाहिँ अब मिन्जोईको हातले पकाएको भुट्टा पनि खान पाउने भयो होइन।
पहिला पहिला खान्थ्यो है, अहिले काठमाडौँमा बसेर कि
हो नि, पहिला पहिला खाइन्थ्यो, अब अहिले चाहिँ धेरै भयो नखाएको मिन्जोईको हातले होइन।
गाउँमा नआएको थुप्रै भयो नि त तिमीहरू।
मिन्जोईको अब हातले बनाएको चाहिँ खान पर्छ। अब चाहिँ अब रगत हाल्दैछ है त हाम्रो मिन्जोईले। अब भुट्टामा चाहिँ फेरि रगत बिना फेरि अलिकति मिठो हुन्न फेरि है, खल्लो हुन्छ, भुट्टाको टेस्ट आउँदैन।
यही हो।
ग्यास अलि ठुलो। ल अब बास्ना त डेन्जरै आएको त यार। यो रगत हालेपछि फेरि सानो गर्नुपर्छ होला, फेरि डढ्छ होला फेरि है। ल अब छ्याप्प लाएर मिन्जोईले चाहिँ अब जाँडसँग होइन, चिसो जाँडसँग तातो एकदमै पठेङ्ग्रीको मासु खाएर चाहिँ ज्यान बनाउने भयो।
ज्यान त हाँडा त हुँदैन होला यार।
ठिक छ, यस्तै ज्यान ठिक हो कि होइन, सुकेको हड्डी हो नि त, अनि त्यसमा लुकेको बल हो नि त यार। ल अब एकछिन बसाउँ। अब
भाइ यता दिदीले जाँड छान्दै हुनुहुन्छ मलाई
अब धेरै छान्नु पर्दैन, भिजाएर राखेको जाँड हो कि अरे।
हो। जे पनि ट्याक्कै निचाल्न
किन
अलि रस बस्दैन।
पाप गर्छ कि टर्रो हुन्छ, पाप गर्छ भनेको मगर पाप गर्छ भन्छ किन? ए
मकै चाहिँ मिसाएन है, जम्मै जम्मै प्योर कोदो।
छैन, खेती गर्नु पर्छ मकै।
अर्ग्यानिक कोदो, कोदो खेती गरेर कोदो मात्रै जाँड।
हेर्छ त मिल्छ मान्छे के मर्छ नआइनु।
जाँडको त लास्टै बास्ना आयो त। हाल्दै हाल्दै अब 2 4 6 7वटा छ नि होइन, 7
मान्छेले पनि पठाइदिनु पर्छ नि त, एक घन्टा पुग्छ पुग्दैन
पुग्छ। एक एक डाँडो होइन, एक एक डाँडो भन्दा नि अझै धेरै पुग्छ होइन।
मिलाएर हाल्नु। यो चाहिँ नाल न्यार कि हाम्रो निमाको बेसी थुक आउँछ अरे यस्तो भुटो खाएको देखेर।
यस्तो भुटो खाएको हाल्यो होइन, अब थुक निकाल्न पऱ्यो नि त।
त्यही भएर अस्ति सुँगुर काट्दाखेरि पठाइदिएको मैले।
ल यो पनि पठाउनु पर्ने हो कि निमन।
मेला मात्र जेलै गाँकी माइ मुखाले खाली भुटा चाहिँ तनाले
खालि उठेको त मैले आइरहेको लाङ उठी बस्छ नि त्यही बस्छ क्या,
अब ए धेरै छ नि निस्क्यो,
यति भए पुग्छ भने जाँड
धेरै हुन्छ त्यो त।
सानो दुई चार बज्छ
टिङमाले खान्छ खान्न कि
के अरे जाँड
शान्त मान्छेले खाला नि।
खाना त्यो त कालीले खायो भने खान्छ।
ल
ल हाम्रो भुट्टो रेडी भयो। मिन्जोईको यहाँ जाँड पनि झन्झन्दै अब यार यो त टन्नै छ त मिन्जोई, यो खायो भने त सिधै बारीकै कान्लातिर मुनि पुग्छ त है। ल अब छ्याट्ट बसौँ गुन्द्री ओछ्याएर। ल यतै राख्यो, यतैतिर राख्यो जाँड पनि।
ल खाम खाम लु।
ल सुरु गर, सुरु गर। तँ एक्लै हो कि अब
ए हामीले भात खाने हो,
अब
टिङमा
मर्छ भात खाने भने
बाख्राका नि मै मात्रै, भुटानी मै मात्रै हो।
हो
भुटा त हामी पनि खान्छौँ नि।
ल ठिक छ ल।
अलि धेरै खानु त्यहाँ।
जेरी नाचेको हिँडिराखेको
हेलो मामा, ए भुटा खान आउनु भयो भने अब भुटा पाक्यो।
ट्याक्क जाउँ है। यस्तो गर्मीमा जाँड चिसो है, आनन्द।
ल ल ल नपराउले आउनु नि त। मिन्जोई एक्लै छ। ल ल
आउनु नि जेठु।
अहिले भर्खरै भात खाएको टिङमा त
उनीहरूले हेर्दाखेरि भात खान्छ कि।
ठ्याक्कै टाइम हो।
ल म त गएँ है दिदी।
ल ल ल अलिक खानु होइन नि ल।
ल सर म त लागेँ। कतिखेर जाने हो?
अब हामी अब 2-3 बजीतिर हिँड्ने हो।
3 बजी। कति बजीतिर पुग्छ त?
अब हेरौँ अब बाटो कस्तो हुन्छ।
ल म गएँ ल है, राम्रोसँग जानुस्, काठमाडौँको यात्रा राम्रोसँग जानुस्।
ल ल अलिक जानु खानु ल ल ल
ल यो चाहिँ भुटा बुढीलाई पनि लगाइदिनु पऱ्यो नि त, आफू मात्रै खाएर हिँड्नु भएन।